अहिले के आयो नागरिकता विधेयक अथवा नागरिकता ऐनमा संशोधन गरियो। त्यो नागरिकता ऐनमा संशोधन गरेर के व्यवस्था गरियो भन्दाखेरि विदेशीलाई नागरिकता लिन सजिलो बनाइयो, तर वंशजको नागरिकहरूको निरन्तरतालाई चाहिँ समाप्त गरियो। पहिले एउटा मान्छेले दोहोरो नागरिकता राख्न पाउने कि नपाउने भन्ने विषय थिएन, तर त्यहाँ साइलेन्टली एउटा के घुसाइयो भने दोहोरो नागरिकता राख्न नपाउने भनेर प्रवेश गराइयो। त्यसले चाहिँ नि सबभन्दा ठुलो विदेशमा रहेका हाम्रो नेपालीहरूलाई, वंशजको नागरिकहरूलाई असर गर्यो र त्यो दीर्घकालीन रूपमा राष्ट्रहित विपरीत छ। त्यो के भयो, कोही मानिसले देशमा अवसर नपाएपछि ऊ अवसरको खोजीमा गयो अथवा पढाइको सन्दर्भमा गयो, काम गर्दै पढ्दैको सन्दर्भमा जाने हो। जस्तै अहिले हाम्रै छोराछोरीहरू भनौँ न, अब त्यहाँ पढ्न गइरहेका छन्, काम गर्छन्, भाँडा माझ्छन्, अरू गर्छन्, पढ्छन्। यो यहाँ अहिले हामी यहाँ बसेका मानिसको हेऱ्यो भने 50% छोराछोरीहरू त्यसरी नै गएका छन्। त्यसरी विभिन्न ढङ्गले त्यहाँ गएका मानिसहरूले त्यहाँ अवसर प्राप्त गरे, होइन? अवसर प्राप्त गरे, उनीहरूले काम गर्दै जाँदाखेरि ल तिमीले अब यो काम स्थायी रूपमा गर्ने हो भने तिमीले यहाँको नागरिकता पनि लिनुपर्छ भनेपछि उनीहरूले नागरिकता पनि लिए। आफ्नो नेपाली नागरिकता छँदै थियो, त्यसमा कसैले प्रश्न उठाएको थिएन। जुन देशले उसलाई नागरिकता दिने हो त्यो देशले तिमीले तिम्रो देशको नागरिकता त्याग्नुपर्छ अनि मात्रै मेरो देशको नागरिकता पाउँछौ भनेन, तिम्रो नागरिकता राखेरै पनि तिमीले चाहिँ नि यहाँ नागरिकता पाउँछौ भनेर उनीहरूलाई नागरिकता दियो। उनीहरूले कमाउँदै थिए, पठाउँदै थिए, आफ्नै चाहिँ पासपोर्टमा यता फेरि आइराखेका थिए, ओहोरदोहोर चलिराखेको थियो, सबै कुरा थियो र उनीहरूले कमाएर यहाँ ल्याउने क्रम चलिराखेको थियो, बा आमा पाल्ने, छोराछोरीलाई पढाउने, यी सब क्रमहरू चलिराखेको थियो। तर जब यो चाहिँ नि दोहोरो नागरिकता राख्न नपाउने व्यवस्था भयो अथवा वंशजको नागरिकताको निरन्तरतालाई समाप्त गरियो, अहिले ठुलो चाहिँ नि सङ्कट पैदा भएको छ। भनेको उनीहरूले अब कमाएर यता ल्याउने होइन, यता राखेको पैसा समेत अवैधानिक ढङ्गबाट, गैर कानुनी बाटोबाट अब पछाडि उतै जाने काम भइरहेछ। र अलिकति अध्ययन गरेर सिप आर्जन गरेको, सम्पत्ति आर्जन गरेको मानिसहरूसँगको देशको सम्बन्धलाई टुटाउने काम अहिले यो नागरिकता ऐनले गरेको हुनाले ठुलो गुनासो त्यहाँ बस्ने वंशजका नागरिकहरू, जसलाई हामीले गैर आवासीय नेपाली भन्छौँ, उहाँहरूको छ। र हामीले यो गल्तीलाई सच्याएर वंशजको नागरिकताको निरन्तरता दिनुपर्छ।